तपाईहरु नेता हो, जनताले चुनाव जिताएको पठाएको हो, त्यसैले आफ्ना कार्यक्रमहरू, आफ्ना चाहिँ घोषणापत्रमा बोलेका कुराहरू, गाउँपालिकामा भएका शिक्षा ऐनहरू, नियमहरू, राजपत्रमा आएका कुराहरू मैले जान्न पाउने कि नपाउने हक छ कि छैन मेरो? सरुवा जान हामी डराउँदैनौँ, तर नीति र विधि बेगरको सरुवा भयो भने सबै शिक्षकलाई म सदरमुकाममा उठाउँछु। आज डाक्टरहरू आन्दोलनमा छन्, वकिलहरू आन्दोलनमा छन्, पत्रकारहरू आन्दोलनमा छन्, अनि यहाँ गाउँपालिकामा हामीले आन्दोलन गर्न हामीले हिचकिचाहरू सोधिरहनुपर्छ कसैलाई? यसमा पनि हाम्रा जनप्रतिनिधिहरू सचेत हुनुपर्छ। हाम्रो गाउँपालिकामा नेपाली काङ्ग्रेसको पार्टी र नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने निर्वाचित साथीहरू एक किसिमको सुस्त अवस्थामै हो। यो शिक्षा सम्बन्धीको कुरामा तपाईँले संविधानको एक दुईवटा धारा पढ्नुपर्छ। संविधानको धारामा के लेखिएको छ भने स्थानीय कानुन र स्थानीय कानुन बन्दाखेरि प्रदेशको कानुन र सङ्घीय कानुनमा नबाजिने गरी बनाउनुपर्छ भनिएको छ। त्यो धारा एकदम क्लियर छ, 206 नम्बर धारामा छ क्या। तपाईँहरूले एउटा कुरा भनिदिनु पर्यो हामीलाई, विशेष गरी शिक्षकहरूलाई, हाम्रो सातौं संशोधनमा बनेको शिक्षा नियमावली र आठौं र नौौं संशोधनमा बनेको शिक्षा ऐन अनुसार नेपाल सरकारले आफ्ना गतिविधिहरू, शिक्षाका गतिविधिहरू सञ्चालन गरिराखेको छ। त्यस पछाडि के अरे सङ्घको कानुन र प्रदेशको कानुन बन्ने चरणमा छ। तपाईँले भनिदिनु पर्यो, त्यो कानुनभन्दा बाहिर रहेर तपाईँले सरुवा, दरबन्दी मिला यी अरू अरू कुराहरू गर्नुहुन्छ भने यो सङ्घीय कानुन शिक्षा ऐन सातौं संशोधन र आठौं संशोधन खारिज भएको घोषणा तपाईँले गर्नुपर्छ। स्थानीय तहमा तपाईँले गराउनुपर्छ अनि हामी मान्न तयार छौँ। मन लागि तपाईँहरूले नियम लेख्ने अनि मानिदिनु पर्ने कि सङ्घको कानुन खारिज गरिदिनु पर्यो, अहिलेको विद्यमान शिक्षा ऐन नियमावली खारिज गरिदिनु पर्यो। तपाईँहरूले त्यो कार्यान्वयनमा छैन है अबदेखि भनिदिनु पर्यो। नभए तपाईँहरूसँग अलिकति अध्ययन चाहियो साथीहरू। हामीसँग जनप्रतिनिधिहरूसँग र स्थानीय तहका नेपाली काङ्ग्रेसको यत्रो चाहिँ फिलोसफी बोकेको नेपाली काङ्ग्रेससँग हाम्रो अध्ययन धेरै कमजोर छ।